Radio online khabar.com कार्यक्रम मिठो कुराकानी, मिठो कुराकानी, मिठो कुराकानी। नमस्ते आदरणीय श्रोता मित्रहरू, म अजय लामा उपस्थित भइसकेको छु कार्यक्रम मिठो कुराकानीमा भने आज हाम्रो साथमा कलाकार अनि रचनाकार हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ खगेन्द्र मसरङ्गी राई र एकदमै मिठो मिठो शब्दकार अनि रचनाकार। उहाँले आधुनिक गीतहरू धेरै नै लेखिसकेको छ र आज उहाँसँग हामी केही मिठो कुराकानी गर्न गइरहेको छु। तपाईँहरूले फेरि पनि यति आफ्नो केही मन्तव्य, केही कुराकानी राख्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। 66111 नै 620 111मा पनि तपाईँले कल गर्न सक्नुहुनेछ र उहाँलाई तपाईँहरूले पनि भन्न सक्नुहुनेछ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा खगेन्द्र मसरङ्गीजी।
धन्यवाद हजुर अजयजीलाई, यस ठाउँसम्म मलाई पुर्याइदिनु भएकोमा म
यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ।
हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले गीत सङ्गीत क्षेत्रमा जति रोचक राख्नुभएको छ, यो जुन सङ्गीतमा पहिलो तपाईँको कुन गीत रहेको थियो तपाईँले जुन रचना दिनुभएको?
मेरो पहिलो रचना चाहिँ थियो यो आकाश यो धरतीको लाई सोध भन्ने चाहिँ शब्दबाट थियो। जोस त्यो शब्द पनि हजुरहरूको माया र आशीर्वादले गर्दाखेरि एकदम राम्रै चलिरहेको छ।
जसमा तपाईँले यो रचना दिनुभयो, जसले तपाईँले यो रचनाकार तपाईँ यति अहिले महान हुनुहुन्छ कि तपाईँले यो गीत सङ्गीतले तपाईँलाई धेरै चिनाएको छ, हाम्रो श्रोताहरूले तपाईँको गीतलाई धेरै मन पनि पराएको छ। र हालसालै तपाईँले कसको आवाजबाट रेकर्डिङ गर्नुभएको थियो जुन यो पहिलो गीतमा चाहिँ?
मैले यो पहिलो गीत चाहिँ मेरो एकदमै बेस्ट फ्रेन्ड चाहिँ कविन एन्जनजीको स्वरबाट मैले रेकर्डिङ गरेको थिएँ।
अनि तपाईँले उहाँको स्वरबाट रेकर्डिङ गर्नुभयो र हामीले सुने, हामीले पनि राम्रो लाग्यो एकदमै। र साथमा तपाईँले जुन यो गीत सङ्गीतमा यो म यसरी रचनाकार गर्छु र यो सङ्गीत दिन्छु भनेर तपाईँले कसरी चाहिँ तपाईँको मनमा पलायो, तपाईँले केही बताउन सक्नुहुन्छ?
मलाई पनि गीत सङ्गीत चाहिँ मलाई अति धेरै मन पर्यो। त्यसै कारणले त्यस ठाउँमा पुर्याउन पनि मेरो चाहिँ उहाँ चाहिँ वरिष्ठ गायक कविनजीकै हातबाट नै म त्यस ठाउँमा उपस्थित हुन पनि सहभागी भएँ।
र अहिले हालसालै तपाईँ के गर्दै हुनुहुन्छ?
हालसालै म यस्तै शब्दहरू लेख्ने गर्छु। म एकदम सङ्गीतलाई नै माया गरिरहन्छु।
भनेपछि तपाईँले सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र सङ्गीतलाई धेरै तपाईँले आफ्नो मनमुटु जस्तै ठान्नुहुन्छ, त्यो हामीले पाएको छौँ। र तपाईँले अहिले हालसालै पनि एउटा नयाँ गीत ल्याउने भएको छ, त्यो गीतको बारेमा थोरै बताइदिनुहोस् न, त्यो गीत चाहिँ कस्तो रहेको छ?
हजुर, त्यो गीत पनि एउटा मैले अहिले भर्खरै हालसालै लेखिरहेको छु। खै कसरी छुट्यो हाम्रो माया भन्ने गीत चाहिँ मैले लेखिरहेको छु अहिले भर्खरै।
यो गीतको जुन शब्द छ खै कसरी छुट्यो हाम्रो माया, अनि तपाईँले यो गीतको शब्दमा खै कसरी छुट्यो भन्नाले तपाईँको कैसँग छुट्नु भएको थियो कि?
यस्तै सङ्घर्षमा कतै कतै जीवन कहानीमा ठोकिन सक्छ।
भनेपछि तपाईँको लाइफको बारेमा पनि अलिअलि मिक्स भएको छैन?
हजुर,
र यस्तै मिठो मिठो कुराकानी गर्दा गर्दै आज हाम्रो छोटो मिठो तपाईँको लागि एउटा गीत राख्न गइरहेको छ। यो गीत सुन्दै गर्नु होला। यो गीतपछि फेरि हामी उपस्थित हुनेछौँ तपाईँको लागि मिठो गीत सङ्गीत अनि कलाकारहरूसँगको कुराकानी। र यदि तपाईँले पनि कलाकारहरूसँग केही चाहना, केही आफ्ना केही कुराहरू राख्न चाहनुहुन्छ भने हामीले फोन गर्नु 620 111 नै रेडियो अनलाइन khabar.com तपाईँ सुनिरहनु होला। यो मिठो गीत तपाईँको लागि सुन्दै गर्नु होला। यो गीतपछि हामी फेरि उपस्थित हुनेछौँ।
तिमीले हाँसो लुटी लग्यौ, रुँदै रुँदै बाँचेको छु।